नगरपालिका वडा नम्बर 8 र 11 जोड्ने मनोरथ पुलको नगर प्रमुख प्रकाश अधिकारीले उद्घाटन गर्नुभएको छ। मनोरथ तीर्थस्थलमा बनेको सो पक्की पुलको यही साउन 19 गते सोमबारका दिन पुलमा आयोजित विशेष कार्यक्रममा टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीले उद्घाटन गर्नुभएको थियो। टोखा नगरपालिकामा जननिर्वाचित प्रतिनिधिहरूको पदबहालीपछि सम्पन्न भएका विभिन्न योजनाहरूमध्ये ठूलो र नगर गौरवको योजनाको रूपमा रहेको सो पुल गत 2076 ज्येष्ठ 30 गते निर्माण कम्पनीसँग सम्झौता भई निर्माण कार्य सुरु गरिएको नगर प्रमुख अधिकारीले जानकारी दिनुभयो। विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 का बावजुद पनि निर्धारित समयमै पुल निर्माण कार्य सम्पन्न गरेकोमा निर्माण कम्पनीलाई नगर प्रमुख प्रकाश अधिकारी र उपप्रमुख ज्ञानमाया डंगोलले धन्यवाद पनि दिनुभएको थियो। सो पुलको उद्घाटनपछि आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीले नगरपालिका नगरलाई समृद्ध र नमुना नगरपालिका बनाउने अभियानमा लागेको बताउँदै वडा नम्बर 8 र 11 का बासिन्दा लगायत सबै नागरिकहरूलाई पुल निर्माणपछि आवत जावत गर्न सहज भएको बताउनु भएको थियो।
आज पुल निर्माण सम्पन्न भएको छ। म नगर प्रमुखको तर्फबाट सम्पूर्ण जो जो साथीहरू, विभिन्न राजनीतिक दलका मित्रहरू लगायत सिङ्गो समाज सेवी साथीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। आज हामीले मनोरथ पुलको उद्घाटन गर्न सफल भयौँ। अब हामीले अर्को पुलको उद्घाटन हामी एक वर्षपछि गर्ने सोचमा हामी लागिरहेका छौँ। आजभन्दा 26-27 वर्ष अगाडि यो टोखा नगरपालिकाको तत्कालीन गङ्गोबु गाउँ विकास समिति यो खोला आज त यसको बहाव अत्यन्त कम थियो, तर आजभन्दा 26-27 वर्ष अगाडि मलाई झलझल याद भइरहेको छ, अत्यन्त बहाव यहाँ ठुलो हुन्थ्यो, कयौँ मानिसको मृत्यु भएको थियो। झन्डै झन्डै म 2 कक्षा 3 कक्षा पढ्दाखेरि यो खोलामा पौडी खेल्दाखेरि म पनि झन्डै झन्डै यही खोलामा विलिन भएको थिएँ। त्यो स्मरण मलाई याद छ, त्यस्तो बहाव आउँथ्यो खोला। र यो तत्कालीन गङ्गोबुको यो भूभाग र यो माथिल्लो भूभाग यो खोलाको कारणले छुट्टिएको थियो र यहाँ पुलसम्म थिएन। यहाँको माथिल्लोका भनेको मतलब जनसमुदायलाई अत्यन्त सङ्कटग्रस्त थियो यो खोला वारपार गर्नको लागि। मलाई अहिले पनि याद झल्झल्को भइरहेको छ।
नगर प्रमुख प्रकाश अधिकारीले आफू यसअघि 2054 सालमा जनप्रतिनिधि हुँदा पनि विकास निर्माणमा सक्रिय भएर लागेको बताउँदै यस मनोरथ तीर्थस्थलमा पुल निर्माण गर्नुपर्छ भनेर सोचेको र नगर प्रमुखमा निर्वाचित भइसकेपछि आफूले सोचेको सपना पूरा गर्न पाएकोमा खुसी व्यक्त गर्नुभएको थियो।
2051 सालमा जब नेकपा एमाले अल्पमतको सरकारको भूमिका निवारण गर्न पायो, जनसमुदायहरूले अल्पमतको सरकार निर्माण गर्नको लागि अवसर प्रदान गर्नुभयो। त्यसै निर्वाचन क्षेत्रबाट निर्वाचित जो हाम्रो सामु अहिले हुनुहुन्न, दिवंगत भएर गइसक्नु भइसकेको छ, पद्मरत्न तुलाधर। त्यस बेलामा नेकपा, तत्कालीन नेकपा एमालेको सरकारले आफ्नो गाउँ आफै बनाऊ भन्ने अवधारणा अन्तर्गत प्रत्येक सांसदलाई 3-3 लाख रुपियाँ बजेट आफ्नो पूर्वाधार विकास क्षेत्र अन्तर्गत खर्च गर्नको लागि दिएको थियो। र हामीले भन्यौँ, माननीयज्यू, म त्यस बेलामा पार्टीको महत्त्वपूर्ण जिम्मेवारी पद मैले सम्हालिरहेको थिएँ र हामीले उहाँलाई भन्यौँ, हाम्रो सिङ्गो यस निर्वाचन क्षेत्र त्यो बेलामा 3 थियो, 3 का जनताले तपाईँलाई माननीय बनाउनु भयो। यो माननीय बनाउनुको कारण यो क्षेत्रको समग्र विकास होस् भन्ने अवधारणाले, त्यो सोचले तपाईँलाई माननीय बनाउनु भयो। त्यसकारण यो माथिल्लो भेग जो साङ्गासँग जोडिएको छ, जो झोरसँग जोडिएको छ, जो नुवाकोटसँग जोडिएको छ, त्यसकारण तपाईँको एउटा राम्रो, एउटा गौरवपूर्ण काम गर्न सक्नुभयो भने तपाईँको नाम इतिहासमा अथवा भविष्यमा स्मरण हुन भइरहनेछ। त्यसकारण तपाईँको सिङ्गो बजेट यो पुल निर्माणमा तपाईँले हाल्नुपर्छ भनेर हामीले उहाँलाई अनुरोध गऱ्यौँ र त्यो अनुरोधलाई उहाँले स्वीकार्नुभयो। 2051 सालमा उहाँ स्वास्थ्य मन्त्री पनि हुनुहुन्थ्यो र त्यो 3 लाखले यो बानीटारको पुल उद्घाटन भएको थियो। यसरी भनेको मतलब यसको इतिहास भनेको मतलब बीजारोपण भएको। जब पुल बानीटारमा निर्माण भयो, संयोग 2054 सालमा त्यो 3 लाखले त बजेट पुरा भएन, पिलर हाल्ने काम मात्रै भयो। तर अब संयोग 2054 सालमा त्यस बेलामा हाम्रो पार्टी तत्कालीन नेकपा एमाले मलाई गाउँ विकास समितिको उपाध्यक्षमा उठायो मलाई। र त्यस बेलामा हामी जित्यौँ। 2054 सालमा 14 महिनासम्म त्यस बेलामा जित्ने गाउँ विकास समितिको अध्यक्ष मचकाजी महर्जन, गाविस अध्यक्ष र म उपाध्यक्षको रूपमा रहेको थिएँ। हामीले स्थापना गरेको, सुरुवात गरेको, पद्मरत्न तुलाधरले सुरुवात गरेको पुललाई हामीले जीवन्त दिनुपर्छ, यो पुललाई हामीले जसरी पनि सक्नुपर्छ भनेर हामी लाग्यौँ र काम हुँदै थियो। 14 महिनापछि हाम्रो आदरणीय दाजु सबुज बानिया फेरि नगरपालिकामा के अरे गाउँपालिका गाउँ विकास समितिमा आउनुभयो र हामीले यो पुललाई जसरी पनि सक्नुपर्छ भनेर लाग्यौँ। पुल सम्पन्न भयो र त्यो पुल सम्पन्न गर्ने सन्दर्भमा त्यस बेलाका गाउँ विकास समितिको अध्यक्ष मचकाजी महर्जन 51 सालमा पिलर हाल्नको लागि सहयोग गर्ने पद्मरत्न तुलाधरप्रति पनि हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र सिङ्गो त्यस बेलाका जनप्रतिनिधि साथीहरूलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। जब हामी त्यस बेलामा यही बाटोबाट हिलोमा टेक्दै जनताको घर घरमा मत माग्न गइरहेका थियौँ, मैले त्यस बेलामा कल्पना गरेको थिएँ यो साङ्ले करिडोर निर्माण गर्न सकेको भए अथवा त्यो निर्माण गर्न सक्ने अवस्थामा हामी पुग्ने भए आज टोखा नगरपालिकाको केही हदसम्म भयो भने मुहार फेरिन्थ्यो। त्यस बेलामा मनमा नै हामीले सोचेका थियौँ, मैले सोचेको थिएँ यदि जनसमुदायले हामीलाई जिताउनु भयो भने पहिलो हाम्रो कर्तव्य हुने म राख्नेछु र यो विष्णुमती साङ्ले करिडोर बनाउने अभियानमा म लगायत मेरो सिङ्गो टिम लाग्नेछ भन्ने किसिमको मनमा सोचेको थिएँ। जनसमुदायले निर्वाचित गराउनुभयो, त्यो सफलता हामीले प्राप्त गरेका छौँ। म पुनः नगरवासीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु।
निर्वाचनमा गरेका प्रतिबद्धता बमोजिम आफू लगायत सबै जनप्रतिनिधिहरूले कार्य गरिरहेको बताउँदै नगर प्रमुख अधिकारीले नगरलाई समृद्ध र नमुना नगरपालिका बनाउने अभियानमा अझ बढी सहयोग गर्न सबै नगरवासीहरूलाई आग्रह पनि गर्नुभएको छ।
जति हाम्रो नगरपालिकाले विकासका योजनाहरू विनियोजित गरेको छ, त्यो विनियोजित गरेको काममा कुनै कमजोरी नहुनको लागि, त्यसमा गुणस्तरता हुनको लागि सिङ्गो नगरवासीको प्रति पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। किनभने त्यो पैसा भनेको मैले पनि तिरेको पैसा हो, कर हो, सबैले तिरेको कर हो। त्यसै करको सक्दो सदुपयोग हुनुपर्छ। त्यो सक्दो सदुपयोग हुनको लागि, पुर्याउनको लागि सम्पूर्ण आदरणीय जनसमुदायलाई म हार्दिक अपिल गर्न चाहन्छु। निगरानी नहोस्, कुनै पनि काममा यदि कमजोरी देखेको फेला पऱ्यो भने मलाई भन्नुहोस्, त्यो कमजोरी कामका ठेकेदारहरू लगायत सम्पूर्णलाई कारवाही गर्नको लागि नगर प्रमुख तयार छ भन्ने म विश्वास पनि म दिलाउन चाहन्छु। त्यसकारण यसरी जनता र जनप्रतिनिधि मिलेर नै हामीले समग्र टोखाको विकास गर्न सक्छौँ। यो विकासको अभियानमा हामी अगाडि बढौँ, यही नै भनिकन मैले सदिच्छा राख्दै सिङ्गो टोखा नगरवासीप्रति पुनः हार्दिक आभार व्यक्त गर्दै आजको यस कार्यक्रममा पाल्नुहुने समस्त अग्रज व्यक्तित्वहरू, समाजसेवी व्यक्तित्वहरू, राजनीतिक कर्मीहरू, मेरा सहायता जनप्रतिनिधि साथीहरूलाई पुनः हार्दिक हार्दिक धन्यवाद दिँदै टोखा विकासको अभियानमा हामी जुटौँ र 2 वर्षभित्रमा समृद्ध टोखा बनाउने अभियानमा अगाडि बढौँ।
टोखा नगरपालिकाको समग्र विकास र समृद्धि बाहेक आफ्नो अरू कुनै स्वार्थ नभएको बताउँदै नगर प्रमुख प्रकाश अधिकारीले नगरपालिकाले कोभिड-19 को रोकथाम तथा नियन्त्रणका साथै शिक्षा, स्वास्थ्य, खानेपानी, फोहोर मैला व्यवस्थापन, विपद, आर्थिक विकास, रोजगारी सिर्जना लगायतका क्षेत्रलाई विशेष प्राथमिकता दिएर कार्य गरिरहेको पनि बताउनु भएको थियो।
टोखा नगरपालिकाले अर्को महत्त्वपूर्ण रणनीतिक योजना बनाइरहेको छ, जो सार्वजनिक जग्गा संरक्षण गर्ने, सार्वजनिक जग्गा संरक्षण अन्तर्गत यसलाई दीर्घकालीन कार्ययोजना अन्तर्गत लाउनुपर्छ, अल्पकालीन कार्ययोजना अन्तर्गत लगेर सफल हुँदैन। त्यसकारण टोखा नगरपालिकाभरिका सम्पूर्ण सार्वजनिक जग्गाहरू अब सुन्दर बन्नुपर्छ, पार्कको रूपमा विकास हुनुपर्छ। तर जनसमुदायले भन्ने सोचेको जस्तै अलि तत्कालै पुरा हुन्छ भनेर कल्पना गर्यो भने पुरा हुँदैन। यसलाई पछ्याउँदै जाने हो, 8-10 वर्षमा त्यो पुरा गर्ने हो। यसरी अभियानमा लाग्यो भने हामी सफल हुन्छौँ। त्यस कारणले गर्दाखेरि टोखा नगरपालिकाले एक वडा एक पार्कको नीति अवलम्बन गरेको छ अहिले।
अब हामी त्यसरी पछ्याउँदै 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 पार्क व्यवस्थित गर्नेछौँ। यसले सार्वजनिक जग्गा पनि संरक्षण हुने, ओडा पनि सुन्दर बन्ने, यो रणनीति टोखा नगरपालिकाले लिएको छ। र यही रणनीति अनुसार जालपा पार्कलाई एउटा व्यवस्थित पार्कको रूपमा रूपान्तरण गर्नको लागि टोखा नगर गौरवको योजना अन्तर्गत 60 लाख रुपियाँ राखेको घोषणा पनि गर्न चाहन्छु। यसरी टोखा नगरपालिका अगाडि बढिरहेको छ। यसरी हामीले वडा स्तरीय योजना र नगर स्तरीय योजना अन्तर्गत यो समग्र टोखा नगरपालिकाको विकासको लागि हामी अभियानमा जुटेका छौँ। यो अभियानमा सिङ्गो टोखा नगरवासीहरूले साथ सहयोग दिनु भएको छ। म नगर प्रमुखको हैसियतले सम्पूर्ण टोखा नगरवासीप्रति हार्दिक नमन गर्न चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। र यसरी हामीले विकासका अभियानहरू, विकासका आयामहरू धेरै छन्। भौतिक विकास मात्रै होइन, सामाजिक विकासलाई पनि सँगसँगै लिएर जानुपर्छ, सुशासनका विकासलाई पनि सँगसँगै लिएर जानुपर्छ, र वातावरणको विकासलाई पनि सँगसँगै लिएर जानुपर्छ भनेर टोखा नगरपालिकाले त्यो अभियान चालेको छ। सामाजिक सुरक्षा अन्तर्गत पहिलो हाम्रो आधार भनेको शिक्षा हो। जबसम्म टोखा नगरपालिकाको शिक्षालाई अगाडि बढाउन सकिँदैन, टोखा नगरपालिकाको शिक्षा अध्ययन गर्ने ठाउँलाई हामीले जबसम्म व्यवस्थित गर्न सक्दैनौँ, तबसम्म शिक्षामा हामीले छलाङ मार्न सक्दैनौँ। त्यही सोचको आधारबाट हामीले निर्वाचित भइसकेपछि टोखा नगरपालिकाको समग्र सामुदायिक विद्यालयलाई त्यसको पूर्वाधार व्यवस्थित गर्नुपर्छ भन्ने उद्देश्यले हामी लाग्यौँ। आज हामी सफलतातिर पुगिरहेका छौँ। यही टोखा नगरपालिकाको वडा नम्बर 1 जोरमा दुईटा विद्यालयमा भवन निर्माण सम्पन्न भएको छ। वडा नम्बर 2 मा भवन निर्माण सम्पन्न भएको छ सामुदायिक विद्यालयमा। यस्तै गरी हामीले नमुना विद्यालय रूपमा हामी आएपछि घोषणा गरेको टिलिङटार माध्यमिक विद्यालय आज करोडौँ बजेटले पूर्वाधार निर्माणतिर अगाडि बढिरहेको छ। धेरै परियोजनाहरूका साथ टोखा नगरपालिका अगाडि बढिरहेको छ। अब यसपालि हामीले 37वटा ठेक्का लगाएका छौँ। त्यो 37वटा ठेक्काको अब काम केही समयपछि यो पानीको बर्खा सकिएपछि काम सुरु हुँदैछ। अब टोखा नगरपालिका 1 देखि 11सम्म तपाईँ यो एक वर्ष विकासै विकास हुन्छ। विकास अभियानको वर्षको रूपमा यो रहनेछ। हामीले यसपालि कम्तीमा पनि 1 अर्ब चान्चुनको बजेट पुनः हालेका छौँ र त्यो 1 अर्बको बजेट तपाईँ यसो अनुमान गर्नुहोस् त, टोखा नगरपालिका अब एक वर्षपछि केही हदसम्म भए पनि विकासमा अगाडि बढ्नेछ। यसरी टोखा नगरपालिका अगाडि बढिरहेको छ। यो विकासलाई गुणस्तरीय रूपमा रूपान्तरण गर्नका लागि नगरवासीहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु।
कार्यक्रममा टोखा नगरपालिकाका उपप्रमुख ज्ञानमाया डङ्गोलले पुल निर्माणपछि 8 र 11 का वडावासी लगायत सबै नागरिकलाई आवत जावत गर्न सहज भएको बताउँदै नगरपालिकाले नगरका अन्य आवश्यक स्थानहरूमा पनि चालु आर्थिक वर्षमा पुल निर्माण गर्ने गरी बजेट विनियोजन गरेको जानकारी दिनुभयो।
नगर गौरवको योजना अन्तर्गत यस पुल हामीले आज सम्पन्न गरिसकेका छौँ। यस पुल हामीले सम्पन्न गर्नको लागि सम्झौता गरिरहँदाखेरि हामीले यसलाई एक वर्षमा पुल सम्पन्न गर्नको लागि हामीले सम्झौता गरेका थियौँ र कोभिड-19 महामारीको बावजुद पनि कम्पनीका सम्पूर्ण सदस्यहरूले र यस स्थानीय विभिन्न ठाउँमा सहयोग गर्नुहुने सम्पूर्ण टोखावासी दाजुभाइ तथा दिदीबहिनीहरूले प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा यस पुल सम्पन्न गर्नको लागि सहयोग गर्नुभएकोमा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यस पुल हामीले भनिरहँदाखेरि एक वर्षमा साउन असार महिनाको 7 गते हामीले शिलान्यास गरेका थियौँ र असारको 30 गतेसम्ममा पुल सम्पन्न गर्ने हामीले म्याद दिएका थियौँ र यस म्याद अनुसार कोरोना भाइरस महामारीको संक्रमण 3 महिनासम्म हामी लकडाउनमा बसिरह्यौँ। त्यस बावजुद पनि यस पुल सम्पन्न भएको अवस्था छ र यसमा म यस कम्पनीको सम्पूर्ण टिमलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु र प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण जनप्रतिनिधिहरू, सम्पूर्ण कर्मचारी मित्रहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र हामीले विभिन्न ठाउँमा विकास निर्माण गर्दै गइरहेका छौँ र प्रत्यक्ष अप्रत्यक्ष रूपमा सम्पूर्ण।
जनताहरूले सहयोग गरिरहनु भएको छ र यस्तै गरी फेरि पनि हामीले धेरै विकास निर्माणका कामहरू गर्ने सिलसिलामा छौँ।
उपप्रमुख ज्ञानमाया डङ्गोलले टोखा नगरपालिका विकास र समृद्धिका लागि सक्रिय भएर लागेको पनि बताउनु भएको थियो। सो अवसरमा टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेलले नगरपालिकाले निर्धारित समयमै पुल निर्माण कार्य सम्पन्न गरेको बताउँदै विकास निर्माणका कामहरूलाई नगरपालिकाले तीव्र रूपमा सञ्चालन गरिरहेको बताउनु भएको थियो।
यस नगरपालिका वास्तवमा भने हामीले करिब 1 अरब 34 करोड हाम्रो बजेट रहेको छ। सो बजेट अन्तर्गत खास 60% हामीले पुँजीगत खर्च गरेको जानकारी गराउन चाहन्छु र त्यसमध्ये हाम्रो लक्ष्य त हाम्रो 100% थियो, तर अब विश्वमा आएको चाहिँ कोभिड-19को प्रभाव र त्यसको नेपाल पनि अछुतो रहन सकेन। त्यसको साथसाथै हाम्रो टोखा नगरपालिका पनि अछुतो रहने कुरा भएन। यसको समग्र टोखा नगरपालिकाको पुँजीगत खर्चको लागि पनि हाम्रो कोभिड-19 कारणले गर्दाखेरि केही कम भएर त्यो स्वाभाविक पनि हो। 4 महिना काम हुन पाएन, नभए तापनि हामीले 60% पुँजीगत खर्च हामीले हासिल गरेका छौँ, त्यो जानकारी गराउन चाहन्छु। साथसाथै यसमा हामीले महत्त्वपूर्ण जुन अहिले हामीले यो मनोहर तीर्थ रामपुल हामीले उद्घाटन गरेका छौँ, यो हाम्रो गत वर्ष 2076 साल नै हाम्रो असार महिनामै हामीले समुद्र गरी शिलान्यास गरेको थियो र एक वर्ष सम्पन्न तोकेको अवधिभित्रैमा हाम्रो चाहिँ यो हाम्रो नगरको गौरवान्वित योजना पनि हो र हामीले सम्पन्न गरेका छौँ। एउटा चल्दो बल्दो उदाहरण यही पुलको छ, हामीले समयमा काम गरेका छौँ। त्यसको साथसाथै हामीले अन्य विकासका पूर्वाधार विकासका कार्यहरू, सडक स्तरोन्नति कार्यहरू पनि हामीले गरेका छौँ र अलिकति अब कोभिड-19 कारणले गर्दाखेरि र हुन नसकेको कार्यक्रमहरू जस्तो हाम्रो पूर्वाधार विकास अन्तर्गत हामीले चाहिँ जुन मेयर उज्यालो कार्यक्रम थियो, मेयर उज्यालो कार्यक्रम हाम्रो केही प्राविधिक कठिनाइको बावजुद हामीले अगाडि बढाउन सकेनौँ र चालु वर्षमा त्यसलाई हामीले निरन्तरता दिएका छौँ र अब ठेक्का प्रक्रिया अगाडि बढ्दै रहेको कुरा जानकारी गराउन चाहन्छु। र त्यसको साथसाथै हामीले अब जनतासँग सुरक्षा कार्यक्रम अन्तर्गत सीसीटिभीको पनि हाम्रो कार्यक्रम रहेको थियो। यो सीसीटिभी हाम्रो चाहिँ मेयर उज्यालो कार्यक्रम जस्तै हाम्रो चाहिँ मुख्य मुख्य चोक तथा मुख्य मुख्य सडकहरूमा जस्तै हाम्रो चाहिँ मुख्य मुख्य चोकहरूमा हाम्रो प्रहरी कार्यालयसँग समन्वय गरेर हामीले सीसीटिभी कार्यक्रमको जडान प्रक्रिया अगाडि बढाउनेछौँ। गत आर्थिक वर्षमा हामीले डिपिआरको काम गरेका थियौँ र चालु वर्षमा हामीले त्यसलाई चाहिँ ठेक्का प्रक्रियामा अगाडि बढाएर कार्यान्वयन गराउने कुरा म जानकारी गराउन चाहन्छु। यसको साथसाथै पूर्वाधार विकासमा हामीले चाहिँ अब अन्तर्गत हामीले खास गरी एक वडा एक पार्क जुन हामीले लक्ष्य लिएका थियौँ, त्यो एक वडा एक पार्कको लक्ष्य अनुसार हामीले वार्ड नम्बर 1 मा रहेको गौडेश्वर पार्क को चाहिँ हाम्रो करिब 3 करोड 27 लाखको चाहिँ हाम्रो बजेट रहेको थियो। त्यो कार्यक्रम पनि अगाडि बढ्दै गएको कुरा म जानकारी गराउन चाहन्छु। त्यसको साथसाथै वार्ड नम्बर 5 मा जुन जाल्पा पार्क थियो, जाल्पा पार्क पनि अब त्यसको चाहिँ कोभिड-19 कारणले गर्दा अलिकति केही पछि परे तापनि त्यो चाहिँ निर्माण व्यवसायले सम्बन्धित निर्माण व्यवसायले कार्य गरिरहेको कुरा जानकारी गराउन चाहन्छु। त्यसको साथसाथै अब हामीले चालु आर्थिक वर्षमा चालु वर्षमा हामीले वार्ड नम्बर 8 मा जुन जाल्पा पार्क छ, जाल्पा पार्कमा हामीले चाहिँ चालु वर्षमा त्यसलाई अगाडि बढाउनेछौँ। जस्तै हामीले यो वर्ष हामीले 60 लाख रुपियाँ बजेट विनियोजन गरेको छ र त्यो चालु आर्थिक वर्षमा अगाडि बढ्नेछ। त्यसको साथसाथै अन्य वडाहरूमा पनि हामीले पार्कहरूमा सानातिना बजेटहरू विनियोजन गरेका छौँ र त्यसलाई अगाडि बढाइरहेको कुरो जानकारी चाहन्छु।
नगरपालिकाले नगरवासीहरूलाई छिटो, छरितो र प्रभावकारी रूपले सेवा प्रवाह गरिरहेको बताउँदै प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेलले पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास, कोभिड-19 को रोकथाम तथा नियन्त्रण, विपद व्यवस्थापन, शिक्षा, स्वास्थ्य, खेलकुद लगायत नगरको समग्र विकास र समृद्धिका लागि नगरपालिकाले कार्य गरिरहेको बताउनु भएको थियो।
शिक्षातर्फ अब पूर्वाधार शिक्षामा लगानी गरेको छ, 3वटा माध्यमिक भाषा माध्यमिकमा लगानी गरेको कुरा नगर प्रमुखले घोषणा भएको छ। त्यसको साथसाथै हामीले शिक्षामा सामुदायिक विद्यालयका विद्यालयतर्फ विद्यार्थीहरूलाई चाहिँ मोटिभेट गर्नको लागि चाहिँ हामीले मेयर दिवा खाजा कार्यक्रम सुरु गऱ्यौँ नगरपालिकाको आफ्नो बजेटबाट र त्यसको पनि प्रक्रिया गत आर्थिक वर्षदेखि त्यसको प्रक्रिया अगाडि सुरुवात भइसकेको कुरा, खाजा खुवाउने कार्यक्रम सुरुवात भइसकेको कुरा जानकारी गराउन चाहन्छु। स्वास्थ्यतर्फ हामीले बजेट विनियोजन गरेर थप बजेट विनियोजन गरेका छौँ। करिब गत वर्षको भन्दा हामीले 200% बजेट विनियोजन गरेका छौँ। अहिले हामीले 3 करोड रुपियाँ त हामी स्वास्थ्य क्षेत्रमा लगानी गरे बजेट विनियोजन गरेका छौँ। खास गरी यसमा चाहिँ कोभिड-19लाई प्राथमिकता राखेर हामीले चाहिँ कोभिड-19 विरुद्ध लड्नको लागि हामीले 3 करोड रुपियाँ बजेट विनियोजन गरेका छौँ। त्यसको साथसाथै शिक्षातर्फ पनि हामीले गत आर्थिक वर्षको भन्दा बजेट विनियोजन थप बजेट विनियोजन गरेका छौँ। त्यसको साथसाथै त्यसै गरी हामीले चाहिँ अब कोभिड-19लाई उ गरेर चाहिँ बेरोजगार युवाहरूलाई विदेशबाट फर्केका वा टोखा नगरपालिका बेरोजगार युवाहरूलाई लक्षित गरेर हामीले चाहिँ एउटा चाहिँ हामीले बेरोजगार युवा कोष हामीले चाहिँ बेरोजगार युवा कोष हामीले चाहिँ निर्माण गरेका छौँ। त्यो कार्यविधि बनाएर कसरी हुन्छ उहाँहरूलाई चाहिँ रोजगारी चाहिँ स्थानीय श्रमसिपको आधारमा रोजगारी कायम गरेर अगाडि बढ्ने कुरा म जानकारी गराउन चाहन्छु। त्यसको साथसाथै अब हामीले चाहिँ अब यो संस्थागत सेवा प्रवाहमा मैले अघि नै भनिसकेको छु र हामीले अलिकति समस्या भनेको भवन हो। भवन कार्यालय भवन सम्झौता भइसकेको छ, शिलान्यास पनि भइसकेको छ। यो लकडाउनको कारणले गर्दाखेरि कार्यालय खोल्नु नसकेर अलिकति सेवाग्राहीलाई अप्ठ्यारो भएको छ। त्यसको साथसाथै हाम्रो कर्मचारीहरूलाई पनि बस्नको लागि अभाव छ र त्यो अब हाम्रो यो एक वर्षभित्रमा कार्यालय भवन पनि अगाडि बढ्नेछ र साथसाथै वडा नम्बर 1 देखि 11 सम्म हाम्रो क्रमशः कार्यालय भवन प्रक्रिया ठेका प्रक्रिया हामीले अगाडि बढाएका छौँ। यसको साथसाथै अब यता हाम्रो वन वातावरण विपद तर्फ वास्तवमा भन्यो भने हामीले चाहिँ यो कोभिड-19को प्रक्रियामा कोभिड-19को प्रभावको कारणले गर्दाखेरि हामीले करिब 10,000भन्दा बढीलाई हामीले चाहिँ राहत सामग्रीहरू पनि 1 देखि 11 वडाहरू गरेर 10,000भन्दा बढी जनताहरूलाई परिवारलाई राहत सामग्री वितरण गरिसकेको कुरा म जानकारी गराउन चाहन्छु। त्यो हामी सबैलाई थाहा छ। त्यसको साथसाथै अब अन्य जुनसुकै किसिमका विपदहरू आउने हुनाले हामीले चालु नगरसभाको चालु वर्षको लागि पनि हामीले 1 करोड रुपियाँ हामीले विपद व्यवस्थापन कोषमा छुट्याएका छौँ। त्यसको साथसाथै अन्य 2 करोड रुपियाँ चाहिँ हाम्रो प्रदेश के अरे सङ्घीय स्तरको चाहिँ स्थानीय पूर्वाधार साझेदारी विकास कार्यक्रममा फ्रिज भएको रकम जुन यता 2 करोड रुपियाँ आएको छ त्यो पनि म जानकारी गराउन चाहन्छु। त्यो हाम्रो कोभिड-19को लागि मात्रै खर्च हुन्छ 2 करोड रुपियाँ चाहिँ। यसको साथसाथै अन्य पूर्वाधार विकास, सामाजिक विकास, अब हामीले चाहिँ यतातिर सहरी विकासतर्फ मैले पार्कको कुरा गरिसकेँ र अब हामी सुशासन, संस्थागत सुशासनतर्फ सेवा प्रवाहतर्फ गर्दाखेरि हामीले प्रत्येक वडामा हामीले डिजिटल नागरिक प्रमाणपत्र राखिसकेको कुरा जानकारी गराउन चाहन्छु।
कार्यक्रममा टोखा नगरपालिकाको आर्थिक प्रशासन शाखाका प्रमुख ज्ञानबहादुर अधिकारीले आर्थिक प्रशासन शाखाबाट हुने कामहरूलाई छिटो, छरितो र प्रभावकारी बनाइएको बताउँदै आर्थिक प्रशासन शाखाबाट हुने कामहरूलाई नगरवासी मैत्री बनाइएको बताउनु भएको थियो।
टोखा नगरपालिकामा आर्थिक वर्ष यो 76-77 मा हाम्रो यो कोभिड-19 को समग्र प्रभावको बावजुद पनि विशेष गरी पूर्वाधार निर्माणमा पूर्वाधारको चाहिँ विकास निर्माणको लागि सिङ्गो नगरपालिकाले ध्यान दिएको अवस्था छ। जनप्रतिनिधिहरूको पनि विशेष गरी पूर्वाधार विकासकै लाई जोड दिनुभएको अवस्था हुनाले हाम्रो बजेट खर्च व्यवस्था पनि पूर्वाधार विकास निर्माणमा मुख्य भूमिका रहेको छ। समग्र नगरपालिका हेर्दाखेरि हामीले त यो कोभिड-19 को प्रभावले कामै हुँदैन कि जस्तो भन्ने फिल भएको छ, तैपनि पूर्वाधार विकासमा र अर्को यो लक्षित कार्यक्रम यो दुईटा विषयलाई जोड दिएर आशातीत प्रगति हासिल नभए पनि समग्रमा सन्तोषप्रद चाहिँ काम भएको हामीलाई फिल भएको छ। यो टोखा नगरपालिका मात्रै नभएर अहिले नेपाल सरकारले, मैले बारम्बार भनेको छु, नेपाल सरकारको एउटा सूत्रमा आधारित लेखा प्रणाली जुन एउटा सफ्टवेयरको विकास भएको छ, त्यो सफ्टवेयरले गर्दाखेरि आर्थिक प्रशासनमा भएका काम कारवाहीहरू पारदर्शिता अनि नियमित प्रतिवेदनहरूका सवालमा र यो मासिक चौमासिक प्रतिवेदनहरूको सवालमा यो सफ्टवेयरले गर्दा अलिक धेरै सहज भएको छ। जसरी अन्तहरू सहज भएको छ, त्यसै गरी हामीले त्यो सूत्र कार्यान्वयनको लागि विशेष जोड दिएका छौँ अनि पारदर्शिता विषयलाई अलिक विशेष जोड दिएका छौँ र नियमित प्रतिवेदनको विषयलाई विशेष जोड दिएका छौँ। त्यसले गर्दाखेरि सिङ्गो नेपाल सरकारकै सहयोगमा सञ्चालन भएको यो जुन सफ्टवेयर हो, त्यसले गर्दाखेरि हाम्रो व्यवस्थापन राम्रो भएको छ। अहिले चाहिँ बजेट व्यवस्थापन, बजेट खर्च व्यवस्थापन र पारदर्शिता विषयमा यो टोखा नगरपालिकामा हामीले यो सफ्टवेयर कार्यान्वयनको क्रममा अथक प्रयास गऱ्यौँ, त्यो सफल भएको छ।
कार्यक्रममा टोखा नगरपालिकाका इन्जिनियर पूजा शाहीले पुल निर्माण गर्दा भएका कार्यहरूको सम्बन्धमा जानकारी गराउनु भएको थियो।
लागत इस्टिमेट 3,23,36,000 र हालसम्म खर्च 3,19,33,000 रहेको छ। यो पुलको टोटल स्पान 15 मिटर अनि क्यारेजवे 7.5 अनि फुटपाथ 3 मिटर गरेर 11 मिटर चाहिँ विड्थ रहेको छ। यो पुल के अरे 2076 साल जेठ 30 गते सम्झौता भई 2076 असार 23 गते का दिनमा शिलान्यास भएर हाल यस अवधिमा कोभिड-19को के अरे महामारीको बावजुद पनि अहिले समयमा सकेको पुल भएको हुँदा कन्स्ट्रक्सन पार्टीलाई, सबै बिल्डर पार्टीहरूलाई मैले धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै यहाँ रहनुभएका स्थानीय व्यक्तिहरू जो चाहिँ हर बखत घाम पानी चिसो नभएर पनि प्रत्येक टाइममा रही के अरे सुपरभिजन गरिदिनु भएकोमा स्थानीय व्यक्तिहरूप्रति हार्दिक आभार नमन व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा टोखा नगरपालिकाले तोकिएको समयमै कोभिड-19का बावजुद पनि आफूहरूले पुल निर्माण कार्य सम्पन्न गरेको बताउँदै पुल निर्माण कम्पनी एएनएसका प्रबन्ध निर्देशक मोहन कार्कीले 3 करोड 23 लाख रुपियाँको लागतमा पुल निर्माण कार्य सम्पन्न गरिएको बताउनु भएको थियो।
हामी तिनवटा कम्पनी मिलेर यो पुलको चाहिँ निर्माण गरेका छौँ। जस्तो हाम्रो लिड पार्टी हुन्छ आश्रय निर्माण सेवाबाट हाम्रो सन्तोष शाहज्यू, यता अनिल सिलवालज्यू जय विष्णु निर्माण सेवाबाट। हामीले चाहिँ यो पुलको चाहिँ एग्रिमेन्ट अघिल्लो 2076 साल जेठको 29 गते हामीले एग्रिमेन्ट गऱ्यौँ। असारको 23 गते यसको पुलको शिलान्यास गरेर हामीले पुल सुरु गरेको। यसको समयावधि जम्मा 14 महिना हो र हामीले 14 महिनाभन्दा अगाडि 2 महिना अगाडि नै हामीले काम सम्पन्न गरेका छौँ। हाम्रो लक्ष्य चाहिँ हाम्रो वैशाखको पहिलो हप्ता उद्घाटन गर्ने लक्ष्य थियो। हाम्रो मेयर साहबसँग त्यही अनुसारको कमिटमेन्टमा हामी काम गरेका थियौँ। तर कोभिड-19को चाहिँ महामारीको कारणले हामीले चाहिँ कामलाई अलिकति लम्ब्याउनु पर्ने अवस्था आयो र पुल सम्पन्न भएको छ। सबै स्थानीय खुसी हुनुभएको छ। स्थानीय जनप्रतिनिधिदेखि लिएर चाहिँ स्थानीय उपभोक्ताहरू पनि पुलको निर्माणको कारणले चाहिँ उत्साहित हुनुभएको छ। र सबैप्रति हामी धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। सबै नगर टोखा नगरपालिका अनि स्थानीय उपभोक्ताहरू, स्थानीय जनप्रतिनिधिहरू सबैलाई हाम्रो धन्यवाद छ हाम्रो टिमबाट तर्फबाट।
केएनएस, केएम र जेबीएनएसजेबी तीनवटा कम्पनीहरूले सो पुल निर्माण सम्पन्न गरेको टोखा नगरपालिकाले जनाएको छ। कार्यक्रममा टोखा नगरपालिकाका प्रवक्ता बच्चु बस्याल, वडा अध्यक्षहरू श्रीकृष्ण अधिकारी, जोगप्रसाद नेपाल, मधुसूदन पाण्डे, नरोत्तम राणा, महेश्वर केसी, उत्तम अधिकारी, धर्मेन्द्र श्रेष्ठ, नगर कार्यपालिका सदस्य शोभा तामाङ, न्यायिक समिति सदस्यहरू गोपी पाठक र चन्द्र श्रेष्ठ, नेपाल कम्युनिस्ट पार्टी नेकपा टोखा नगर कमिटिका सचिव सत्यनारायण डङ्गोल लगायत जनप्रतिनिधिहरू, कर्मचारीहरू र नगरवासीहरूको उल्लेख्य सहभागिता रहेको थियो।